मान्य श्री पुष्पा भुसाल गौतम।
माननीय सभामुख महोदय, सत्ता पक्षलाई चैन अरूलाई ऐन, त्यो दृष्टान्त देखियो। भर्खरै आइराखेको छ पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठानलाई भोगाधिकारको लागि सार्वजनिक जग्गा 3 रोपनी 7 आना 2 पैसा जग्गालाई, सार्वजनिक जग्गालाई भोगाधिकारलाई दिएको थियो। तर अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो सार्वजनिक जग्गालाई नियम मिचेर, कानुन मिचेर नेकपाको पार्टी कार्यालय धुम्बराईमा सञ्चालन गरेको कुरा आवाज उठिसकेको छ सम्मानीय सभामुख महोदय। तर म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको प्रतिष्ठालाई धेरै चिन्ता नलिउँ। नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयले नियम मिचेर जुन सार्वजनिक जग्गालाई भोगाधिकार गरिराखेको छ त्यसको प्रतिष्ठामाथि बढी चिन्ता गरौँ र त्यसलाई बचाउने कोसिस गरौँ। धन्यवाद।